सिंहदरबारका सरकारी कर्मचारी बोक्न दैनिक 2वटा बस चल्ने तोकियो रुट, प्लास्टिक झोला बोके 1 लाखसम्म जरिवाना। नेपाल दूरसञ्चार भदौ 30बाट लागू हुने MDMS के हो? त्यसपछि तपाईको मोबाइल चल्छ? मानिसबाट कुकुरमा सर्यो मंकीपक्स, सचेत हुन WHO को आग्रह। नागरिकता विधेयकको विरोधमा संसद भवन अगाडि प्रदर्शन, राष्ट्रपतिले उठाएको लैङ्गिक समानताको विषय महत्वपूर्ण छ, गगन थापा। भुवन केसी विरुद्धको रिटमाथिको सुनवाई सोमबारलाई सर्यो। मर्स्याङदीमा HIV संक्रमितलाई मासिक भत्ता। संगीत मार्फत नेपालको पर्यटन र संस्कृतिलाई सघाउँछु अर्थर्गन, राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयक प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित। रविले भने धेरैतिरबाट आग्रह छ, कहाँबाट लड्ने अध्ययनमा छु। कलंकीबाट खसी बजार हटाउन काठमाडौँ महानगरको निर्देशन। चीनको एक नदीमा बाढी आउँदा 16 जनाको मृत्यु, दर्जनौं बेपत्ता। जस्तो सुकै साँठगाँठ र गठबन्धन गरे पनि एमाले एक्लैले बहुमत ल्याउने अध्यक्ष ओलीको दावी लगायत महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग नागरिकता विधेयकको। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित भएको छ। राष्ट्रपतिले वैवाहिक अङ्गीकृत प्रादेशिक पहिचान, महिलाको आत्मसम्मान लगायतका विषय उल्लेख गर्दै नागरिकता विधेयकलाई पुनर्विचार गर्न भन्दै साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राखेको राष्ट्रपतिको सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्ताव मतविभाजनबाट पारित भएको हो। उपस्थित 195 सांसद मध्ये नागरिकता विधेयक जस्ताको त्यस्तैको पक्षमा 135 मत र विपक्षमा 60 मत परेका थिए। सभामुखले उक्त विधेयक पारित भएको घोषणा गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफूले उम्मेदवारी दिने क्षेत्रको बारेमा अध्ययन गरिरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका लागि उम्मेद्वार आह्वान गर्दै उनले आफूलाई धेरैतिरबाट चुनाव लड्न आग्रह गरिएको भन्दै आफूले कहाँबाट लड्ने भनेर अध्ययन गरिरहेको बताएका छन्। एउटा उम्मेद्वारले आफू कहाँबाट लड्दैछु भनेर अध्ययन गर्नुपर्छ, मैले त्यो अध्ययन गरिरहेको छु उनले भने। म माथि सिंगो पार्टीको जिम्मेवारी पनि छ नि। उनले आफूले छिट्टै उम्मेदवारी घोषणा गर्ने पनि बताएका छन्। हामीलाई झुकिए भन्ने नै झुकिए उनले प्रदेशसभा चुनावमा भाग नलिने भनेर गरिएको घोषणाबारे प्रश्न पार्ने प्रयास गर्दै लामिछानेले प्रदेशसभामा समस्या रहेको र त्यसलाई रिपेयर गर्नुपर्ने आफूहरूको माग रहेको बताएका छन्। प्रदेशसभामा दल दर्ता गर्नकाबाट चुकिएका कारण भाग नलिने घोषणा गरेको भन्ने आरोप लागेको भन्दै उनले त्यसको खण्डन गरेका छन्। आफूले प्रदेशसभा चुनावमा भाग नलिने निर्णय केन्द्रीय समिति बैठकबाटै गरेर दल दर्ता गरेको भन्दै लामिछानेले भने हामीले झुकिए भन्ने साथीहरू नै हामी झुक्यौं भनेर झुकिनुभयो। सन् 2020 को अमेरिकी आइडलका फाइनलिस्ट अर्थर गनले संगीत मार्फत नेपालको संस्कृति र पर्यटन विकासमा सघाउने बताएका छन्। आफ्नो पहिलो नेपाल कन्सर्ट टुर टुबोर्गको होम कमिङ अर्थर गनबारे जानकारी दिन बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले संसारभर छरिएका नेपाली मार्फत आफूले नेपाली संगीतलाई प्रवर्धन गर्न चाहेको बताएका छन्। नेपालीहरू सबै देशमा हुनुहुन्छ, उहाँहरूले नेपाली संगीत सुनेर फाइदा लिनुहुन्छ, यसबाट नेपाली गीतको प्रवर्धन हुन्छ। काउ ब्याट ह्याट र ब्ल्याक गगल्समा सजिएका उनले भने। आफूले भोटिङ गरेर आइडल प्रतिस्पर्धाको फाइनलमा पुर्याउने नेपाली फ्यानलाई उनले न्यानो नमस्कार भने। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई न्यानो नमस्कार, म खुसी छु। उनी सुनिए झण्डै एक महिना नेपालमा रहँदा सांस्कृतिक र पर्यटकीय गतिविधिमा पनि सक्रिय हुने उनले आफूले पोखरा जस्ता पर्यटकीय थलो घुम्न चाहेको बताएका छन्।
विश्व स्वास्थ्य संगठन WHOले मंकी पक्ष संक्रमण मानिसबाट कुकुरमा सर्ने पहिलो पटक रिपोर्ट गरेपछि मंकी पक्सबाट संक्रमित व्यक्तिहरूलाई जनावरसँगको सम्पर्कबाट जोगिन आह्वान गरेको छ। गत हप्ता मेडिकल जर्नल the ल्यान्सेटमा मंकी पक्ष मानिसबाट कुकुरमा सर्ने पहिलो केस रिपोर्ट गरिएको थियो। फ्रान्सको राजधानी पेरिसमा सँगै बस्ने दुईजना पुरुषबाट र उनीहरूका इटालियन कुकुरमा मंकी पक्ष सरेको थियो। मानवबाट जनावरमा सर्ने यो पहिलो घटना हो। हामी विश्वास गर्छौं कुकुरमा मंकी पक्ष संक्रमण भएको यो पहिलो घटना हो, WHO का रोजामोन्ड लुइसले भने। मानिसबाट जनावरमा मंकी पक्ष संक्रमण सरेसँगै WHOले सावधानी दर्शाउन सबैलाई आग्रह समेत गरेको छ। चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसीलाई नियुक्ति गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटको सुनवाई सरेको छ। गत सोमबार सर्वोच्च अदालतका न्यायाधीश प्रकाश सिंह राउतले एकल इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, चलचित्र विकास बोर्ड र भुवन केसीसँग नियुक्तिबारे लिखित जवाफ माग गरेको थियो। तर बिहिबारको सुनवाईमा मन्त्रालयबाट मिसिल मगाइएको तर चलचित्र विकास बोर्डको अध्यक्षमा सिफारिस गर्दा अङ्कभारको कागजात नपठाएकाले सोमबारका लागि सुनवाई सरेको निवेदककर्तातर्फका कानूनी व्यवसायी अधिवक्ता सूर्यबहादुर पाण्डेले जानकारी दिएका छन्। लमजुङको मर्स्याङदी गाउँपालिकाले पालिकाभित्रका HIV संक्रमितलाई मासिक भत्ता दिने भएको छ। साउन 31 गते बसेको गाउँ कार्यपालिका बैठकले संक्रमितहरूका लागि मासिक 1000 भत्ता दिने निर्णय गरेको हो। संक्रमितहरूको पोषणमा कमी हुन नदिन सामाजिक सुरक्षा भत्ताको रूपमा मासिक भत्ता दिने निर्णय गरिएको गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताएका छन्। संक्रमित भएर रोग र अपमानबाट बाँचिरहेका व्यक्तिलाई सानै भए पनि राहत स्वरूप भत्ताको व्यवस्था गरिएको अध्यक्ष गुरुङको भनाइ छ। HIV संक्रमित लगायत पछाडि परेकाको जीवनस्तर उकास्ने विषयमा नगरपालिका सजग रहेको उनले बताए। यसअघि गाउँपालिकाले 60 देखि 69 वर्ष उमेरका एकल पुरुष र ग वर्गका अपाङ्गता भएका व्यक्तिलाई मासिक 500 भत्ता दिने निर्णय गरेको थियो। 63 अर्बको एमसीसी परियोजना अन्तर्गतको प्रसारण लाइन निर्माण र सड़क मर्मत परियोजना सुरु हुन अझै एक वर्ष लाग्ने भएको छ। संयुक्त राज्य अमेरिकाको एमसीसी सहयोग अन्तर्गतको 5 वर्षीय परियोजनाको कार्यान्वयन अवधि सन् 2023 को अगस्त 13 बाट मात्र सुरु हुने भएको हो। मिलेनियम च्यालेन्जका एकाउन्ट नेपाल MCA नेपालका अनुसार एक वर्षपछि परियोजना कार्यान्वयनमा आउने र सन् 2028 मा सम्पन्न गर्ने लक्ष्य रहेको छ। तर कार्यान्वयनमा आउनु अगावै यसको खर्च भने 4.5 अर्ब बढी भइसकेको छ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टका अनुसार 4 अर्ब 77 करोड़ रुपैयाँ खर्च भएको हो। यो खर्च स्वाभाविक भएको एमसीए नेपालले बताएको छ। कार्यकारी निर्देशक विष्टले 12.78% पूर्व तयारीका लागि खर्च गर्ने बताएका छन्। यसकारण पनि यो खर्च हुनु स्वाभाविक हो। भौतिक काम सुरु हुनु अगाडि पनि महत्वपूर्ण कामहरू सकाउनु पर्ने हुन्छ, त्यसमा खर्च भएको छ, विष्टले भने। सोही अनुसार आयोजनाले पूर्व तयारीका लागि 8 अर्ब रुपियाँ खर्च गर्न पाउनेछ। पूर्व तयारीकै क्रममा लागत भने बढेको एमसीए नेपालले बताएको छ। संसदबाट मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदनमा ढिलाइ हुँदा 64,50,000 अमेरिकी डलर बराबरको लागत बढेको अनुमान गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जस्तो सुकै साँठगाँठ र गठबन्धन गरे पनि आगामी मंगिर 4 को चुनावमा एमाले एक्लैले बहुमत ल्याउने दावी गरेका छन्। बिहिबार जिल्लाको कचन कबल गाउँपालिका स्थित बनियानीमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो दावी गरेका हुन्। मंगिर 4 को चुनावका लागि सत्तारूढ दलहरूले गठबन्धनको नाममा अपवित्र साँठगाँठ गर्न खोजिरहेको आरोप लगाउँदै भनेका छन्। कमजोरहरू गठबन्धन गर्दैछन्, एमालेसँग एक्लै चुनाव लड्ने हिम्मत नभएकाहरू साँठगाँठ गर्दैछन्। अपवित्र साँठगाँठको नाम हो गठबन्धन। अहिले 8-10 वटा पुर्याउने भन्दैछन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले फेरि भने अरू पनि मान्छे खोजे हुन्छ। त्यो गठबन्धनमा कतिवटा पार्टी पुगे हामीलाई मतलब छैन। उनीहरूको गठबन्धनका पार्टीहरूसँग आज हाम्रो पार्टीमा प्रवेश गरेका जति पनि मान्छे छैनन्। उत्तर पश्चिम चीनमा अविरल वर्षाका कारण गएको पहिरोपछि नदीले बाटो बदलेर आएको बाढीमा परी 16 जनाको मृत्यु हुनुका साथै दर्जनौं बेपत्ता भएको सरकारी सञ्चार माध्यमहरूले बिहिबार बताएका छन्। छिङहाई प्रान्तको दाटोङ काउन्टीको पहाडी क्षेत्रमा आएको बाढीले 6वटा गाउँका 6200 भन्दा बढी मानिसलाई असर गरेको राज्य प्रसारक सीसीटीभीले बताएको छ। यस बाढीको कारण अगस्त 18 सम्म 16 जनाको ज्यान गएको छ। चीनमा बाढी चरम गर्मीको रूपमा आउँछ। जलवायु परिवर्तनका कारण विश्वभर बारम्बार तापक्रम बढ्दै गएको वैज्ञानिकहरूले बताएका छन्। जुनमा दक्षिण चीनमा आएको भीषण बाढीका कारण 5 लाख भन्दा बढी मानिसलाई विस्थापित भएका थिए। करिब 25 करोड डलर बराबरको भौतिक सम्पत्ति समेत क्षति भएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीले उठाएको लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने विषयमा समेत छलफल हुनुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने विषयमा विशेष छलफल हुनुपर्ने बताएका हुन्। लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधारका ठाउँहरू छन् भन्ने विषयहरू पनि उठाउनु भएको छ। खास गरेर आमाको आत्मसम्मानको विषय महत्वपूर्ण कुरा जुन हामीले विधेयक बन्ने बेलामा पनि छलफल गरेका थियौं, संशोधन पनि राखेका थियौं। उनले भने राष्ट्रपतिले आमाको आत्मसम्मानमा चोट नपुगोस् भन्नेतर्फ गम्भीरताका साथ विषय उठाएको भन्दै केही कुरामा संविधान गर्नुपर्ने थापाले बताएका छन्। वैवाहिक अङ्गीकृत नागरिकताका विषयमा साझा धारणा बनाउनु पर्ने राष्ट्रपतिको सन्देश पनि ठिक रहेको थापाको भनाइ छ। सरकारले नागरिकतामा तत्काल जे आवश्यक छ त्यो ल्याएको भन्दै थापाले भविष्यमा संशोधन गर्दै जाने बताएका छन्। के तपाईँ विदेशबाट साथीभाइ वा इष्टमित्रले ल्याइदिएको मोबाइल फोन प्रयोग गरिरहनु भएको छ वा त्यस्तो फोन मगाउँदै हुनुहुन्छ? त्यसो हो भने तपाईँले नेपाल दूरसञ्चार प्राधिकरणको नयाँ नियमबारे जान्न जरुरी छ। केही वर्षदेखि चर्चामा रहेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS आगामी भदौ 30 गतेपछि लागू गराउने ताजा योजना प्राधिकरणले अगाडि सारेको छ। खास गरी मोबाइलको अनधिकृत आयात वा ओसार पोसार रोक्न MDMS उपयोगी हुने प्राधिकरणको भनाइ छ। त्यस्ता अवैध मोबाइलले तीनवटा समस्या पैदा गर्छ। एक त सरकारले पाउने राजस्व गुम्छ, दोस्रो चोरी पैठारी गर्दा सस्तोमा ल्याइदिए पनि तिनको बजार मूल्य हामीले आयात गर्दा लाग्ने भन्दा बढी राखिएको हुन्छ र ग्राहक ठगिन्छन्, अनि तेस्रो यसले यहाँका मोबाइल व्यवसायीहरूको बजार खस्कन्छ। अवैध तथा चोरी पैठारीको मोबाइलको बिगबिगी दर्शाउने उदाहरण दिँदै उनले अहिले सरकारले $300 भन्दा धेरै पर्ने मोबाइल आयात गर्न नदिए पनि बजारमा छ्यापछ्याप्ती पाइने गरेको बताइएको छ। र अर्थ मन्त्रालयले सिंहदरबार र आसपासका सरकारी कार्यालयमा कार्यरत कर्मचारी बोक्न दैनिक 2वटा बस सञ्चालन गर्ने भएको छ। यस्तो बसमा जुनसुकै कार्यालयका कर्मचारी समेत चढ्न सक्ने भएका छन्। यसलाई मन्त्रालयले एकीकृत निजामती कर्मचारी परिवहन सेवा नाम दिएको छ। अर्थ मन्त्रालयका अनुसार दैनिक 2 पटक ओसार पोसार गर्ने गरी यस्ता बस चल्नेछन्। सोही प्रयोजनका लागि मन्त्रालयले 40 सिट क्षमताका नयाँ मोडलका बस सञ्चालन गर्न यातायात सेवा प्रदायक संस्थासँग प्रस्ताव आह्वान गरेको छ। मन्त्रालयले 16 दिनको समय राखेर प्रस्ताव आह्वान गरेको हो। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीको लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।